विवाह हाम्रो समाजमा यो एउटा उत्सव हो कि आर्थिक बोझ बन्दै गएको छ? आज हामी सूरज कुमार थापाको एउटा सामाजिक टिप्पणीमा आधारित भएर यही विषयमा अलि गहिरिएर हेर्दैछौँ। उहाँले हाम्रो संस्कृति कसरी बिस्तारै खर्चिलो प्रदर्शनमा मात्रै सीमित हुँदैछ भन्ने बारेमा निकै ठूलो चिन्ता व्यक्त गर्नुभएको छ।
ल, सुरुवातमै लेखकको यो भनाइ हेरौँ न, कति शक्तिशाली र अलि डरलाग्दो पनि छ। न बुहारी न ज्वाइँ। यो एउटा वाक्यले नै मध्यमवर्गीय परिवारका लागि बिहेबारीको भविष्य कतिसम्म चुनौतीपूर्ण बन्दैछ भन्ने कुराको एकदमै स्पष्ट संकेत गर्छ।
त्यसो भए यो समस्याको जड के हो त? अब पहिलो खण्डमा हामी यही कुरामा केन्द्रित हुन्छौँ। कसरी आजकालका बिहेहरूले परिवारलाई अनावश्यक आर्थिक भार बोकाइरहेका छन्।
लेखकले आजका परिवारहरूका अगाडि एउटा स्पष्ट दुविधा राखिदिएका छन्, कि त भव्य समारोहमा लाखौं उडाउने कि त्यही पैसालाई भविष्यको लागि कुनै व्यवसायमा लगानी गर्ने। हो, यही छनौटले नै परिवारको आर्थिक भविष्य कता जान्छ भन्ने कुरा निर्धारण गर्न सक्छ। तर यो कुरा केवल पैसाको हिसाब किताबको मात्रै होइन है। लेखकले त अहिलेको चलनलाई डरलाग्दो नै भनेका छन्। यो शब्दले नै देखाउँछ कि यो प्रवृत्तिप्रति उहाँ कति गहिरो रूपमा चिन्तित हुनुहुन्छ।
अनि लेखकको डर यहीँनेर प्रष्ट हुन्छ। यदि आजको यो खर्च गर्ने होडबाजी यस्तै गरी चलिरह्यो भने अबको 20-30 वर्षमा त विवाह र परिवार जस्ता संस्थाहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। न वंश न विवाहको स्थिति आउन सक्छ।
खैर, यो आर्थिक दबावको असर पैसामा मात्रै सीमित छैन। यसले त समाजमा एउटा अर्कै झन गहिरो समस्या पनि निम्ताइरहेको छ। त्यो हो देखावटी र आडम्बरमा आधारित संस्कृति। स्रोतले बढ्दै गएका केही रीतिरिवाजहरूको सूची पनि देखाएको छ, जसमध्ये धेरैजसो त अनावश्यक र केवल खर्च बढाउने बहाना जस्ता मात्रै देखिन्छन्।
लेखकले यो प्रवृत्तिलाई वर्णन गर्न कुनै घुमाउरो भाषा प्रयोग गर्नुभएको छैन। सिधै भन्नुभएको छ, पैसाको सत्यानाश, अर्थात् वित्तीय स्रोतहरूको पूर्ण रूपमा विनाश।
यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो समस्या कुनै एक व्यक्तिको ऋणमा मात्रै सीमित छैन। लेखकको तर्क अनुसार त यस्ता रीतिरिवाजले हाम्रो सिङ्गो सामाजिक संरचनालाई नै भित्रभित्रै खोक्रो र आडम्बरी बनाउँदै लगेको छ।
अब समाजलाई नै खोक्रो बनाउने यस्ता चलनले त आखिर संस्कृतिको संरक्षण भनेको के हो भन्ने बारे नै एउटा ठूलो प्रश्न खडा गर्छ, होइन र?
अनि लेखकका अनुसार यो भड्किलोपनको लहर विवाहमा मात्रै रोकिएको छैन। व्रतबन्ध र गुन्युचोली जस्ता अरू परम्परागत समारोहहरूमा पनि यो रोग सर्दै गइरहेको छ। र बेबी सावर जस्ता बाहिरबाट भित्रेका जस्ता देखिने रीतिरिवाजप्रति त लेखकको प्रतिक्रिया झनै कडा छ। उहाँले यस्ता चलनलाई ठाडै लाजमर्दो भन्नुभएको छ। यसले हाम्रो परम्पराको मौलिकतामाथि एउटा बहस नै सुरु गरिदिन्छ।
यहाँनिर लेखकले मौलिक र आधुनिक चलनबीच एउटा सीमारेखा कोर्न खोज्नुभएको छ। उहाँको तर्क अनुसार हाम्रो साँचो परम्परा भनेको त षोडश कर्म अर्थात् 16 संस्कारमा आधारित छ र बेबी सावर वा गुन्युचोली जस्ता चलन यसको मौलिक हिस्सा होइनन्।
हो, यिनै तर्कहरूले हामीलाई लेखकको मूल प्रश्नमा ल्याइ पुर्याउँछौँ। हामीले जे गरिरहेका छौँ त्यसले साँच्चै संस्कृति जोगाइरहेको छ कि थाहै नपाई यसलाई विनाश पो गर्दैछौँ?
ल, अब अन्त्यमा यो सबैको मानवीय मूल्य के हो त? लेखकले हामीलाई सोच्न बाध्य बनाउने गरी गरेको अन्तिम आह्वानलाई हेरौँ।
लेखकको अवलोकन अनुसार यो खर्च गर्ने र देखाउने दबाव यतिसम्म बढेको छ कि यसले जीवनको हरेक चरण, यहाँसम्म कि मृत्युसँग जोडिएका गम्भीर संस्कारहरूलाई समेत छोडेको छैन।
र यो कुनै काल्पनिक कुरा होइन। लेखकले भने जस्तै निम्न र मध्यम स्तरका परिवारका लागि त यो यस्तो बोझ भनेको छ कि उनीहरूलाई सास फेर्नै गाह्रो भइसक्यो।
अन्तमा लेखकले हामीलाई यही एउटा सरल तर निकै गहिरो प्रश्नको साथमा छोड्नु भएको छ, केही सोच्ने कि? यो प्रश्न केवल एकजना लेखकको मात्र होइन, यो त हाम्रो समाजको भविष्यसँग जोडिएको एउटा सामूहिक प्रश्न हो।